कल्पना गर्नुहोस् त, ठट्टा गर्ने कुरा हो त्यो, तर हामीले गऱ्यौँ।
सायद त्यो बेला शहीद भएको भए शहीद परिवार यिनका छोराछोरीहरूले के गरेका छन् भनेर सुरेन्द्रजीले भन्नुहुन्थ्यो। त्यो अवसर मिलेन, त्यो अवसर मिलेको भए राम्रै हुन्थ्यो।
सुरेन्द्र केसीले होइन नि, म गृहमन्त्री भएको भए उहाँलाई यो हाल गराउँथेँ होला र, त्यो कल्पना पनि गर्न सकिँदैन, त्यो सम्भवै छैन त्यस्तो कुरा। त्यस्तो कसरी भयो ल भन्नु त? यो चिजलाई नफुकाउँदासम्म क्रान्तिको कुरा गर्नु बेकार छ, हुँदैन त्यस्तो। तर त्यो भन्न त मै चाहिन्छ। अब एउटा सुरेन्द्र केसीले कसरी यो सब गर्ने ल भन्नु त? त्यस्तो सम्भव छ? त्यो सम्भवै छैन त्यस्तो कुरा।
मेरो छोरोलाई अमेरिका पठाएर ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन पाउँछु कि पाउन्न, त्यो चिन्ता राजनीतिक दलका नेताहरूलाई पनि होला, मन्त्रीहरूलाई पनि होला, कतिपय प्राध्यापकलाई पनि होला, प्राध्यापकहरूलाई पनि होला।
अहिले प्रचण्ड जहाँ हुनुहुन्छ त्यो के हो, त्यसपछि विप्लव किन भयो, यो नबुझी त केही पनि बुझिँदैन नि। अब म पण्डित हुँ र त्यो सबै भन्नलाई त्यो त नेताहरूले नै भन्नुपर्छ, किन तपाईँहरूले यस्तो गर्नुभयो? दिननाथजी हुनुहुन्छ, माननीय मन्त्री हुनुभयो, किन हुनुभयो? त्यो सब त उहाँहरूले भन्नुपर्छ नि। मन्त्री हुनेको लागि उहाँहरूले हामीलाई त बौद्धिकहरू अवसरवादी हुन्छन् फलानु भन्नुहुन्थ्यो, उहाँहरूको कुन बात हो त्यसो भने यो?
How the developments going on, how infrastructures are built up, how the peoples are getting.
अङ्ग्रेजीमा किन भाषण गर्नु पर्यो? यहाँ नेपाली भाषा चाहिँ बोल्ने मैले बुझिनँ उहाँले भने के भन्नुभयो।
अब हामीलाई त संशोधनवादी भन्न सिकाइयो, नवसंशोधनवादी भन्न सिकाइयो कि के के भन्न सिकाइयो, त्यो सब त नभनौँ। अब मलाई अहिले लाज लज्जा बोध हुन्छ त्यो भनेको सबै आफ्नै साथीलाई के जेसुकै भन्ने, तर ती जम्मै नेताहरूको कारणले हाम्रो देश हाम्रो देश रहेको हो।
एउटा कर्मचारी यहाँ आउन चाहँदैन, किनभने भोलि चाहिँ मेरो अमेरिकाको भिसा पाउँछु कि पाउन्न, मेरो छोराले अमेरिकन भिसा पाउँछ कि पाउँदैन, फलानु व्यक्ति कोरियनको घरको कार्यक्रममा गएको थियो त्यस कारणले भिसा नदिने।
धर्मेन्द्रजी, तपाईँहरू त अहिले पनि जिउँदै हुनुहुन्छ, मरेकाको त के कुरा गर्ने, यो त कल्पना पनि गर्न सकिँदैन। त्यो यति स्ट्रिक्ट बोर्डर हो, यो ठुलो च्यालेन्ज हो। म बाउकै छोरो भएको हुनाले फरक पर्दैन, म ठोकिदिन्छु, तर यसको जवाफ उहाँहरूले दिनै पर्छ ढिलो चाँडो। अब नेपालमा आएपछि त नेता फर्स्ट, मैले बुझेको। यति स्नेह थियो कि माओकालीन चिनको नेपालप्रति त्यो हामी व्याख्या गर्न सक्दैनौँ। त्यो विधिबाट हाम्रो देश बचाइएको थियो। हामी जे भन्छौँ हामी त्यस्ता कोही पनि छैनौँ र कोही पनि दुधले नुहाएको हुँदैन, कोही पनि गड हुँदैन। सजिलो छैन नि देश प्राप्त गर्नु। तपाईँलाई थाहा छ बङ्गलादेशभन्दा कति मान्छे मरेका थिए? Not less than 30 lakh. त्यो गीता गाएर केही हुँदैन बाबु, अब त्यो हुँदैन, केही पनि हुनै सक्दैन त्यो कुरा। र यो कुरा भन्नुपर्छ कहिले पनि। It is always according to the time and concrete situation. Concrete socialism of DPRK भनेको त्यही हो।
गणतन्त्र स्थापना गर्ने महत्त्वपूर्ण, कसैले मानोस् नमानोस्, माओवादी जनयुद्धकै कारणले चाहिँ यो परिवर्तन भएको हो। एउटा कुरा म भन्छु सुरेन्द्रजी, मेरो तर्क कमजोर, अब यो चाहिँ मलाई कमजोर हुनसक्छ।
होइन, रुस र अमेरिकाको द्वन्द्व हो पो भनेको।
संसदवादको विरोध गर्नुहुन्छ भयो भन्नुहुन्छ, सुरेन्द्रजीले फेरि आपत्ति गर्नुहुन्छ कि जस्तो डर लाग्छ अलिकति।
ग्रेट लिडर किमप्रति म आफ्नो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसपछि जे मौका तर्जुमा गर्नुभएको छ माणिकजीले, अब हाम्रो नेपालको चलन त आफआफ्नालाई बोलाउने, ताली बजाउने, जय जयकार गर्ने जाने यो हो। जय जयकारवादी न हुन् यहाँका त। त्यो सबलाई तोडेर फोडेर पनि भन्नु पऱ्यो माणिक लामाले चाहिँ। अब आदिवासीको छोरो भएर हो कि किन हो, हामी जस्तो कसैले नबुझेको कसैले नमानेको फेरि त्यस्तो छ नि हाम्रो देशको त। लाई पनि यतिको ठुलो मौका दिनुभयो। हाम्रो मन्जु रत्न दाई भइदिएको भए अझ प्रसन्नता हुन्थ्यो, किनभने हामीले नर्थमा उहाँको एउटा उच्च स्थानलाई आफ्नै आँखाले देख्यौँ। धेरै ठुलो स्थान र सम्मान उहाँको हामीले त्यहाँ देख्यौँ। एउटा नेपालीको त्यति बढी सम्मान सायद अरू देशमा हुन्छ जस्तो मलाई लाग्दैन। हामी यहाँबाट 1 घन्टा सवा घन्टाबाट लासा गयौँ, त्यहाँबाट 3 घन्टा उडेर छेन्दु पुग्यौँ, त्यहाँबाट अर्को 3 घन्टा उडेर साङ्घाई पुग्यौँ। त्यसपछि हामी रेल चढेर रातभरिमा बेजिङ पुग्यौँ। त्यसपछि झन्डै सवा घन्टा उडेर हामीहरू प्योङयाङ पुगेका थियौँ। अघि हाम्रो के नाम भन्नुभयो, सुभाषजीले चाहिँ भनिहाल्नुभयो, मलाई पनि जितिहाल्नुभयो, मलाई जित्ने थुप्रो छन् क्या यो देशमा। फ्लावर गर्ल भन्ने जुन ओपेरा थियो, before 30 years we just took it's from the Embassy here in Nepal and show it there in the students of Kanti hostel. त्यति बेला म त्यहाँको अगुवा जस्तो थिएँ। Flower Girl is very famous in our spectrum, specially the youth. त्यही बेलादेखि नै मेरो दिमागमा कोरिया कस्तो छ होला भन्ने लाग्थ्यो, तर त्यहाँ कसरी जाने भन्ने विधि थिएन। म त्यो बिचमा नै साउथ चाहिँ पुग्ने मौका पाएको थिएँ। त्यो फ्लावर गर्ललाई सम्झेर म सिमानासम्म आएँ, नर्थको सिमाना। अब भित्र जान मौका मिल्ने हो कि होइन, नजिकैबाट हेर्नु पर्यो भनेर एउटा साथीलाई लिएर सिमानासम्म आएँ। एकदमै कडा रहेछ त्यहाँ पनि। तपाईँहरूले सुन्नुभएको छ होला, संसारको सबभन्दा कडा बोर्डर सिस्टम भएको यो दुई देश हो, संसारकै सबभन्दा कडा। 38 प्यारलल भन्नेको त यो त कल्पना पनि गर्न सकिँदैन, त्यो यति स्ट्रिक्ट बोर्डर हो। त्यहाँ त पुग्न सकिएको छैन। त्यहाँ पुग्ने इच्छा अहिले पनि still I am hoping that if there is a possibility of to have visit the 38 parallel there between south and north because of the sensitivity and total security system of 38 parallel. त्यो अहिले पनि हाम्रो मनमा छ। यस्तो चल्दै थियो। त्यसपछि एउटा समय जुट्यो। अघि हाम्रो हस्तजीले लामो कुरा उल्लेख पनि गर्नुभयो। त्यो क्रममा हामी त्यहाँ पुग्यौँ। यी दुईटा देश यो शीतयुद्धपछिको राजनीतिको शिकार भएर विभाजित भएका हुन्। कोरियन जनताले लामो यसमा त्याग गर्नु पर्यो, बलिदान गर्नु पर्यो, लाखौँ कोरियालीहरू यसमा शहादत भए। तर किम इल सुङको कारणले त्यसको स्वतन्त्रता सम्भव भयो, तर त्यो विभाजित हुन पुग्यो। त्यो पीडा धेरै नै गहिरो छ कोरियन जनताहरूको। हाम्रो पालामा जुन बेला हामी जिउँदो थियौँ, जुन बेला हामी विचारमै उभिन्थ्यौँ, अहिले जस्तो यो उपभोक्तावाद र भ्रष्टीकरणको आन्दोलनमा हामी जोडिएका होइनौँ। अहिले जति गफ गरे पनि यसमा अहिले उपभोक्तावाद र भ्रष्टीकरणको ठुलो प्रभुत्व छ। हाम्रा पालामा यो वास्तवमै थियो। त्यो बेलामा युनिफिकेसन अफ कोरिया भन्ने एजेन्डा चाहिँ नेपाली जनताको एउटा ठुलो एजेन्डाको रूपमा पनि थियो। हामी हस्ताक्षर गर्थ्यौँ, हामी गोष्ठीहरू गर्थ्यौँ, हामी अरू कुराहरू गर्थ्यौँ। तर बिस्तारै विश्वमा शीतयुद्धको चपेटामा र अरू कारणले पनि, खास गरी कम्युनिस्टहरूको यो गलत चरित्रले जस्तो लाग्छ मलाई, सरी टु से, यो ठिक छैन, हाम्रो अभ्यास ठिक छैन यो, त्यसले जस्तो लाग्छ मलाई। अब भरे धर्मेन्द्रजीले प्रश्न पनि पार्नु होला, किन उहाँहरूको लागि त यो ठुलो च्यालेन्ज हो। म बाबुकै छोरो भएको हुनाले फरक पर्दैन, म ठोकिदिन्छु, तर यसको जवाफ उहाँहरूले दिनै पर्छ ढिलो चाँडो। फटाइ भएको छ, त्यसको असर आन्दोलनमा परेको छ ग्लोबल्ली, यहाँ मात्रै होइन। त्यसकारण क्षति चलिराखेको बिस्तारै यो युनिफिकेसनको कुरा पनि हराउँदै गए जस्तो एकदमै कम सुनिन्छ, सुनिँदै सुनिँदैन। 3-4 भन्दा बढी मुलुकसँग एक्सिसै छैन कोरियाको त, अहिले पनि धेरै गाह्रो छ। सायद अन्त भागबाट छिर्न पनि पाइँदैन, चाइनाबाट मात्रै यस्तो सम्भव छ। यो जटिल हो, यस्तो स्थिति छ त्यहाँ। र त्यति हुँदा हुँदै पनि जसरी ऊ टिकेको छ न्युक्लियर पावरको रूपमा, त्यो वास्तवमा अनौठो छ। अघि हाम्रो सुभाषजीले दुईटा कुरा भन्नुभयो, यो सङ्गुन र जुचेको बारेमा। यो दुईटा चाहिँ कोरियाली स्टाइलको जो साम्यवाद भनिन्छ त्यसको खास अन्तर्वस्तु हो। आत्मनिर्भरता र मिलिट्री फर्स्ट भन्ने, मेरो इम्प्रेसन त पिपुल फर्स्ट भन्ने नै हो नर्थको। इन्डियामा आएपछि नेसन फर्स्ट भन्ने सुनेको, अब नेपालमा आएपछि त नेता फर्स्ट मैले बुझेको। हाम्रो नेपालमा त भने पनि नभने पनि त्यही हो कुरा। कोरियामा पिपुल फर्स्ट, इन्डियामा नेसन फर्स्ट, नेपालमा लिडर फर्स्ट। अब त्यसको परिणाम त्यहाँ त्यस्तो छ, त्यहाँ त्यस्तो छ, हामी कहाँ यस्तो छ। जनताहरू अहिले पनि उपेक्षित छन्। संसारको सबभन्दा लोकप्रिय मुभमेन्ट भनिएको छ यहाँ फेरि नेपालको यत्रो शक्तिशाली कम्युनिस्ट मुभमेन्ट संसारमा कहीँ पनि छैन भन्ने छ। अघि हाम्रो मन्जुरत्न दाईले भन्नु पनि भयो, किम इल सुङ हजुरबाले नै त्यति बेला तिमीहरूको देशमा केही हुन्छ भन्नुभएको रहेछ। हिजो मात्रै मैले मोहन विक्रमको एउटा लेख पढेको थिएँ विष्णुबहादुर मानन्धरको बारेमा, पढ्नु होला धर्मेन्द्रजी, तपाईँहरू त अहिले पनि जिउँदै हुनुहुन्छ, मरेकाको त के कुरा गर्ने। पढ्नु होला त्यो आर्टिकल, त्यो अनौठो आर्टिकल छ त्यो। विष्णुबहादुर मानन्धर भनेको नेपालको सबभन्दा धनीको छोरो, 82 बिघा जग्गा थियो उहाँको। पछि उहाँ ह्यान्ड टु माउथ हुनु हो। डाक्टर केशवजङ रायमाझीको 115 बिघा जग्गा थियो, पछि उहाँ पनि ह्यान्ड टु माउथ हुनुभयो। अब त्यसपछि जो नेतासँग तपाईँहरू लड्नुभयो तिनीहरूको स्थिति के छ मलाई भन्दा बढी तपाईँलाई थाहा छ। त्यो कुरालाई केशरजङ रायमाझीले त्यहाँ चित्रण गर्नुभएको छ। मैले केशरजङ रायमाझीलाई धेरैचोटि भेटेको थिएँ, अन्तर्वार्ता लिएको थिएँ। किम इल सुङको कुरा त अहिले मन्जुरत्न दाईले भन्नुभयो, तर माओ सेतुङसँग नेपालको सोभरेन्टी के हो र त्यसलाई कसरी प्रोटेक्सन गर्नुपर्छ भन्ने कुरामा केशरजङ रायमाझीको सबभन्दा ठुलो योगदान थियो, सबैभन्दा ठुलो। त्यति बेला केशर बहादुर केसी भन्ने एम्बेसडर हुनुहुन्थ्यो चाइनामा। माओ सेतुङ राति राति भेट्न आउन्थ्यो केशरजङ रायमाझीलाई, सरी केशरबहादुर केसीलाई। गहिरो दोस्ती थियो उनीहरूको बिचमा। यति स्नेह थियो कि माओकालीन चिनको नेपालप्रति त्यो हामी व्याख्या गर्न सक्दैनौँ। त्यो विधिबाट हाम्रो देश बचाइएको थियो र फ्रेन्डली एउटा एटिच्युड, किम इल सुङको पनि फ्रेन्डली एटिच्युड, माओ सेतुङको पनि फ्रेन्डली एटिच्युड। ठुल्ठुला नेताहरू जो रसासँग उठबस गर्थे तिनीहरूको पनि यसमा योगदान छ। अब हामीलाई त संशोधनवादी भन्न सिकाइयो, नवसंशोधनवादी भन्न सिकाइयो कि के के भन्न सिकाइयो, त्यो सब त नभनौँ, अब मलाई अहिले लाज लज्जा बोध हुन्छ त्यो भनेको सबै आफ्नै साथीलाई के जेसुकै भन्ने। तर ती जम्मै नेताहरूको कारणले हाम्रो देश हाम्रो देश रहेको हो। त्यस कारणले माओसँग, किम इल सुङसँग, स्टालिनसँग, त्यसपछिका नेताहरूसँग हाम्रा नेताहरूले खेलेको भूमिका, त्यो सबको कारणले हाम्रो देश आजसम्म आइपुगेको। अब यो देशलाई यहाँभन्दा माथि उठाउनु पर्ने दायित्व हाम्रो काँधमा थियो, तर के हुन्छ होला भन्ने ठाउँमा आज हामी उभिएका छौँ। यो उभ्याइलाई कोरियन जनताको प्राप्ति युद्ध र क्रान्तिसँग कसरी जोड्ने, यो नै आजको प्रश्न हो। र हामीले यस्तो गर्न सक्दाखेरि यस्तो जयन्तीको अर्थ बन्छ, होइन भने यो एउटा औपचारिकता मात्रै हुन्छ। जुन बेला हामी प्योङयाङमा पुगेका थियौँ त्यो बेला मलाई लाग्छ हस्तजीलाई त्यसको सङ्ख्या थाहा होला, तर त्यहाँ कमसेकम 45 जना नेपालीहरू छन् भन्ने म सुन्थेँ। एउटा ग्रुप आइरहेछ, फेरि अर्को ग्रुप पुगिरहेछ, अर्को ग्रुप आइरहेछ, अर्को ग्रुप पुगिरहेछ। छक्क पर्थेँ म, कम्ती खर्चिलो छ र त्यहाँ पुगेर आउनको लागि धेरै नै खर्चिलो छ त्यो। त त्यो जुन आउने जाने विधि हो, त्यो विधिलाई हामीले व्यवस्थित गर्न सक्दा मात्रै हस्तजीले जो भन्नुभयो दुष्प्रचारको कुरा छ, त्यो दुष्प्रचारलाई यहाँ नियन्त्रित गर्न सकिन्छ, त्यो बेला मात्रै त्यो सम्भव हुन्छ, नत्र त्यो सम्भव हुँदैन। किनभने हामी जे भन्छौँ हामी त्यस्ता कोही पनि छैनौँ, त्यस्तो मान्छे मैले देखेकै छैन नेपालमा। जे भन्छौँ त्यो हामी गर्दै गर्दैनौँ, जे गर्दैनौँ त्यो भन्दै भन्दैनौँ। म चाहिँ एउटा बाबुको छोरो भएको हुनाले जे भन्छु त्यही गर्छु र कोही पनि दुधले नुहाएको हुँदैन, कोही पनि गड हुँदैन, सबैमा कमी हुन्छन्, सबैमा कमजोर हुन्छन्। त्यस्तो मान्छे भगवान् मात्रै हुन्छ र त्यो हुँदै हुँदैन भनेको छ लेनिनले। मान्छेमा त कमजोर भइहाल्छन्, कम्युनिजममा पनि कमजोरी हुन्छ, कम्युनिस्ट नेताहरूमा पनि कमजोरी हुन्छ। त्यो सहितको रूपान्तरण अर्को प्रश्न हो। हामी त्यो सुन्न पनि तयार छैनौँ, तर सुन्नुपर्छ हामीले। नसुन्ने हो भने हामीले अझ पछि जाने खतरा पर्छ, भोलिको पिँढीमाथि घात हुन्छ त्यो जुन आज भइरहेछ। हामी त यहाँ छौँ नि जयन्ती मनाउनलाई, सँगैका साथीहरू शहीद भइसके। हेर्नुहोस् त शहीद परिवार अहिले कसरी बाँचेको होला, अन्ध अपाङ्गको स्थिति कस्तो होला कल्पना गर्नुहोस् त। ठट्टा गर्ने कुरा हो त्यो, तर हामीले गऱ्यौँ। त्यसकारण म यस्तो कार्यक्रमबाट एउटा प्रेरणा लिन चाहन्छु, यस्तो कार्यक्रमबाट एउटा शिक्षा लिन चाहन्छु र त्यस्तो गराउँ भन्ने आह्वान पनि सँगसँगै गर्न चाहन्छु। कोरियामा भएको त्यो युद्ध, त्यस बेलाको क्षति, त्यो कल्पना पनि गर्न सकिँदैन।
लाख मान्छे सजिलो छैन नि देश प्राप्त गर्नु। तपाईँलाई थाहा छ बङ्गलादेशभन्दा कति मान्छे मरेका थिए? Not less than 30 lakh, 30 lakh मान्छेको बलिबाट बङ्गलादेश बनेको छ। त्यसै बनेको छ र त्यसै बन्छन् र देशहरू, त्यसै हुन्छ र क्रान्ति? त्यस्तो हुन्थ्यो भने त हामी पनि क्रान्तिको रस स्वादन गर्न पाइहाल्थ्यौँ नि। हेर अहिले परिवारजनको निजी भयो त्यो चिज र फेरि योद्धाहरूले जीवन बलिदान गर्नु पर्ला जस्तो छ। धर्मेन्द्रजी हाम्रो आँखाको अगाडि हुनुहुन्छ। 7 ठाउँमा मलाई लगेको थियो, त्यो पनि आँखा बन्द गरेर भन्नुहुन्छ। त्यो पनि कसले? जोसँग सँगसँगै काम मिलाएर लडेको थियो। सुरेन्द्र केसीले होइन नि। म गृहमन्त्री भएको भए उहाँलाई यो हाल गराउँथेँ होला र त्यो कल्पना पनि गर्न सकिँदैन, त्यो सम्भवै छैन त्यस्तो कुरा। त्यस्तो कसरी भयो ल भन्नु त? यो चिजलाई नफुकाउँदासम्म क्रान्तिको कुरा गर्नु बेकार छ, हुँदैन त्यस्तो। तर त्यो भन्न त मै चाहिन्छ। अब एउटा सुरेन्द्र केसीले कसरी यो सब गर्ने ल भन्नु त? त्यस्तो सम्भव छ? त्यो सम्भवै छैन त्यस्तो कुरा। त्यसकारण त्यो सम्भावना कसरी हासिल गर्न सक्ने? यस्ता जयन्तीबाट हामीले लिनुपर्ने प्रेरणा, हासिल गर्नुपर्ने शिक्षा त्यो हो। गीता गाएर केही हुँदैन बाबु, अब त्यो हुँदैन, केही पनि हुनै सक्दैन त्यो कुरा। र यो कुरा भन्नुपर्छ। मेरो चाहिँ दर्शन त्यो हो र म त्यो गरिआएको छु। मलाई लाग्छ म त्यो गर्छु पनि होला भोलि, किनभने अब हद एउटा राजदूत नभइने रहेछ। अब सुरेन्द्र केसी राजदूत भए के हुन्छ, नभए के हुन्छ, केही फरक पर्दैन मलाई। तर सबै मान्छे त यहाँ कहाँ हुन्छन् र बिचरा। यो भए त्यो हुँदैन, त्यो भए त्यो हुँदैन, त्यो भए त्यो हुँदैन। यो सब कुरालाई पनि छिचोलेर किम इल सुङले, त्यसपछि उहाँका पुत्रले, त्यसपछि उहाँका नातिले समेत पनि कोरियाको त्यो क्रान्ति र शौर्यलाई जसरी आजको विश्वमा उभ्याउन सफल हुनुभएको छ, त्यसबाट हामीहरू लाभान्वित हुन सक्यौँ भने हामीलाई खराबी केही पनि छैन। तर सबै कुरालाई चाहिँ मैले देख्दा आलोचनात्मक कोणबाट नै हेर्नुपर्छ र 21औँ शताब्दी अनुकूल त्यो चिजलाई पार्न सकियो भने मात्रै ठुलोभन्दा ठुलो पङ्क्तिले त्यसलाई ग्रहण गर्छ। त्यसपछि नगरौँ भन्दा भन्दै आफसे आफ त्यसले परिणाम दिन थाल्छ। होइन भने त्यो खालि एउटा गफको विषय हुन्छ, गफबाट क्रान्ति हुँदैन। क्रान्ति हुनको लागि जनताले त्यसलाई अपनाउनु पर्छ। जनताले अपनाउनको लागि उसको मनले नै भन्नुपर्छ कि वास्तवमा यो ठिक छ। त्यसपछि मात्रै क्रान्ति फुल्न थाल्छ। क्रान्तिलाई फुलाउँ, फुलाउँ र फलाउँ भन्ने मेरो आफ्नो चाहिँ सिकेकै त्यही हो। मैले यो जीवनबाट सिकेँ क्या मैले, नत्र त म पनि यही चक्करबाट म पनि यहाँसम्म आएँ। यसो हेरेँ, यसमा बुद्धि लगाउनुपर्छ भन्ने मलाई लाग्यो। मार्क्सवादले नै भन्छ यसको सृजनात्मक प्रयोग भनेर। It's not a dogma but line of action त्यही भनिरहेछ नि। यो कहिले पनि it is always according to the time and concrete situation. Concrete socialism of DPRK भनेकै त्यही हो। मार्क्सिजमभन्दा धेरै पर नभए पनि यो कोरियन माटोमा यो उभियो। यही कुरा चाइनामा भयो। अब चाइनालाई हामीले संशोधनवाद भन्यौँ, देङ सियाओपिङलाई हामीले गद्दार भन्यौँ। अब के हो त त्यो? त्यो कस्तो किसिमको संशोधनवाद हो? गोर्बाचोभको के हो, त्योभन्दा अगाडिको के हो, र अहिले हामीले गरिराखेको के हो? जनयुद्धकालको माओवाद के हो, अहिले प्रचण्ड जहाँ हुनुहुन्छ त्यो के हो, त्यसपछि विप्लव किन भयो? यो नबुझी त केही पनि बुझिँदैन नि। अब म पण्डित हुँ र त्यो सबै भन्नलाई त्यो त नेताहरूले नै भन्नुपर्छ, किन तपाईँहरूले यस्तो गर्नुभयो? दिननाथजी हुनुहुन्छ, माननीय मन्त्री हुनुभयो, किन हुनुभयो? त्यो सब त उहाँहरूले भन्नुपर्छ नि। मन्त्री हुनेको लागि उहाँहरूले हामीलाई त बौद्धिकहरू अवसरवादी हुन्छन् फलानु भन्नुहुन्थ्यो, उहाँहरूको कुन वाद हो त्यसो भने यो? त यो सब चुनौतीहरू त आउँछ नि त। यसलाई व्यवस्थापन गर्दै अगाडि जानको लागि आजको दिनले प्रेरणा दियोस् भन्ने मेरो मूलभूत चाहना हो। मलाई मौका मिल्यो, फेरि एकपल्ट साथीहरूले सुनिदिनु भयो। यहाँ त फेरि सुन्दिन पनि गाह्रो छ क्या, मेरो चाहिँ सुनिदिनु भयो। फेरि माडिकजीले त कति गुण लाउनु भएको छ, गुण लाउनु भएको छ मलाई त। आज पनि गुण लाउनु भयो, अब तिर्न सक्दिनँ होला, फिराउन सक्दिनँ होला। यो ऋण म योभन्दा बढी त बोक्नु नपर्छ भन्छु म उहाँलाई। मलाई यति नै काफी हुन्छ जति उहाँले गर्नुभएको छ। यति भनेर म बिदा लिन चाहन्छु र फेरि एकपल्ट महान नेताप्रति म आफ्नो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र बिदा लिन चाहन्छु। धन्यवाद।
किम इल सुङको बारेमा मैले सानैमा सुने। मेरो राजनीतिक जीवनको इतिहासमा अन्तर्राष्ट्रिय रूपमा भन्दा मार्क्स, एङ्गल्स, लेनिन, स्टालिन पछि नयाँ जनवादी क्रान्ति, राष्ट्रिय मुक्ति आन्दोलन र समाजवादी क्रान्तिको लागि निरन्तर रूपमा सङ्घर्षमा त्यस बेला रहेका समकालीन नेताहरू कमरेड किम इल सुङ, कमरेड माओ र कमरेड होचिमिन मेरो बाल्यकालका प्रेरणाका स्रोतहरू हुन्। म कम्युनिस्ट आन्दोलनमा त्यसै कारणले म चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेको हुँ। मैले पढ्ने 7-8 क्लासमा पढ्ने बेला मेरो विद्यालयमा एउटा हंसवाहिनी पुस्तकालय भन्ने थियो। त्यो पुस्तकालयमा काठमाडौँ हेड सर आएर राजदूतावासबाट, चाइनिज राजदूतावास, रसियन राजदूतावास, कोरियन राजदूतावासबाट किताबहरू लिएर जानुहुन्थ्यो, रेड बुकहरू लिएर जानुहुन्थ्यो, पुस्तकहरू लिएर जानुहुन्थ्यो। र ती पुस्तकहरू हामी बाल्यकालमा त्यो बेला पढ्न पाउँथ्यौँ। ती सामग्रीहरू थिए र ती सामग्रीहरूले हामीलाई कोरियाको क्रान्तिको बारेमा, चिनको क्रान्तिको बारेमा, रुसमा भएको प्रगतिको बारेमा, होचिमिनले भियतनाममा गरेको मुक्ति सङ्घर्षको बारेमा, क्रान्तिको बारेमा र अरू त्यस्तै संसारका ग्रेट लिडरहरूले समाजवादी आन्दोलनमा चाहिँ पुर्याउनु भएको योगदानको बारेमा जानकारी हुन्थ्यो। मैले यति नै कुराहरू जान्दछु र मैले के भन्न खोजेँ आजभन्दा 5 अप्रिलको दिन आज हाम्रो चाहिँ मेरो जीवनको कम्युनिस्ट आन्दोलनको इतिहासको प्रेरणाको स्रोतको रूपमा एकजना व्यक्तित्वमध्ये किम इल सुङ पनि हुनुहुन्थ्यो। र किम इल सुङले लेखेको साहित्य विशाल साहित्य छ, विचारको क्षेत्रमा, राजनीतिक अर्थशास्त्रको चाहिँ विषयमा र क्रान्तिलाई चाहिँ सम्पन्न गर्ने र आगामी कोरियाको चाहिँ भविष्य, भाग्य र भविष्य के हुन्छ भन्ने बारेमा किम इल सुङले चाहिँ धेरै साहित्य चाहिँ लेख्नु भएको छ। त्यो साहित्य हाम्रो लागि चाहिँ प्रेरणाको स्रोत थियो र त्यसैले नै हामी अगाडि चाहिँ बढेका थियौँ। जहाँसम्म लाग्छ सुरेन्द्रजीले भन्नुभयो हामी यस प्रकारका कार्यक्रमहरू औपचारिक रूपमा श्राद्धको रूपमा होइन, प्रेरणाको स्रोतको रूपमा हामीले चाहिँ ग्रहण गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अवश्य पनि त्यो कुरालाई म सम्मान गर्छु, उहाँको कुरालाई मैले चाहिँ विमति राख्थिनँ, त्यसलाई चाहिँ सम्मान गर्छु। हामीले कुनै पनि कार्यक्रमहरू गर्दा त्यसलाई औपचारिक श्राद्धको रूपमा औपचारिकता पुरा गर्नको लागि कार्यक्रम छ, त्यसकारण हामीले जानु पर्यो भनेर होइन, त्यसलाई चाहिँ शिक्षाको रूपमा, त्यसलाई जीवन र व्यवहारमा परिवर्तन गर्ने चाहिँ महत्त्वपूर्ण चाहिँ विज्ञानको रूपमा, कडीको रूपमा हामीले आत्मसात गर्न सक्यौँ भने यस प्रकारका हाम्रा कार्यक्रमहरूले महत्त्वपूर्ण अर्थ राख्छ, महत्त्वपूर्ण भूमिका राख्छ भन्ने लाग्छ। त एउटा कुरा मैले, एउटा दुईटा कुरा मैले भन्छु। हामी कम्युनिस्टहरू कम्युनिस्ट पार्टीमै लाग्यौँ। 42 सालमा पञ्चायत विरुद्ध आन्दोलन गर्दाखेरि भूमिगत हुनु पर्यो। आफ्नो कुरा गर्दा मोहन विक्रमको पार्टीमा बसेर काम गर्दाखेरि त्यति चित्त बुझेन। सशस्त्र सङ्घर्षबारे सर्वहारा विश्व दृष्टिकोण भन्ने मैले एउटा किताब लेखेँ। मोहन विक्रमजीले कारवाही गर्नुभयो। म चाहिँ युद्ध खोज्दै गएर म जनयुद्धमा सामेल हुन पुगेँ। त्यो एउटा उत्सर्ग, जीवन उत्सर्गको लागि थियो। सायद त्यो बेला शहीद भएको भए शहीद परिवार यिनका छोराछोरीहरूले के गरेका छन् भनेर सुरेन्द्रजीले भन्नुहुन्थ्यो। त्यो अवसर मिलेन, त्यो अवसर मिलेको भए राम्रै हुन्थ्यो। त्यसै प्रकारले मुक्ति आन्दोलनको लागि, क्रान्तिको लागि शेष जीवनमा कसैले भरपर्दो किसिमले, विश्वासिलो किसिमले माओवादी जनयुद्धले केही नगरेको भन्ने होइन। मेरो आत्मविश्वास त्यो बेला थियो, माओवादी जनयुद्धले एउटा परिवर्तन ल्याउँछ, परिवर्तन ल्यायो। एक प्रकारले नेपालमा निरङ्कुशताको अन्त गर्यो, गणतन्त्र स्थापना गर्ने महत्त्वपूर्ण, कसैले मानोस् नमानोस्, माओवादी जनयुद्धकै कारणले चाहिँ यो परिवर्तन भएको हो। दाबीका साथ म चाहिँ भन्न चाहन्छु। परिवर्तनपछि त्यसलाई संस्थागत गर्ने कुरा, त्यसलाई निरन्तरता दिने कुरा, त्यसलाई अगाडि बढाउने कुरामा हामी चाहिँ चुकेका छौँ। अब त्यसलाई नयाँ परिस्थितिमा नयाँ ढङ्गले, हिजोकै तरिकाले, हिजोकै सोचले, हिजोकै विचारले, हिजोकै चिन्तनको धरातलमा हामीले चाहिँ यो अब आगामी दिनको नेतृत्व गर्न सक्दैनौँ। आगामी दिनको नेतृत्व गर्न हामीलाई केही प्रेरणा पनि चाहिएको छ। जस्तो हामीले 1967तिर मैले भने 66 67तिर चिनको, कोरियाको, भियतनामको क्रान्तिहरूका चाहिँ प्रेरणा लिएका थियौँ। अहिले पनि त्यस प्रकारको प्रेरणा चाहिँ चाहिएको छ। वैज्ञानिक समाजवादको दिशातिर राष्ट्रलाई चाहिँ अग्रसर बनाउनको लागि कोरियन जनताले गरेको मेहनत, प्रयत्न, परिश्रम हाम्रो प्रेरणाको स्रोत हुन्छ। जुछे विचारधारा हामीले चाहिँ अब नयाँ ढङ्गले, नयाँ सिराबाट नेपाली माटो, नेपाली धरतीमा हामीले चाहिँ आफ्नो वैज्ञानिक समाजवादलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरामा हामी नयाँ ढङ्गले विश्लेषण गर्नुपर्ने, नयाँ ढङ्गले चाहिँ अगाडि जानुपर्ने आवश्यकता छ। प्रिय मित्रहरू, हामी स्वतन्त्र छैनौँ। हामीले भन्यौँ हामी क्रान्ति सम्पन्न के अरे हामी चाहिँ यो चाहिँ के अरे नेपालमा एक प्रकारको क्रान्ति सम्पन्न भयो, गणतन्त्र आयो भनेर चाहिँ हामीले भनेका छौँ, तर हामी स्वतन्त्र छैनौँ। किन स्वतन्त्र छैनौँ? यहाँ चाहिँ बुद्धिजीवीहरू स्वतन्त्र छैनन्, कर्मचारीहरू स्वतन्त्र छैनन्, यहाँ राजनीतिक पार्टीका दलका नेताहरू स्वतन्त्र छैनन्। यो कार्यक्रममा कोरियाले चाहिँ कोरियन एम्बेसीले राखेको कार्यक्रममा धेरै मान्छेहरू आउन रुचि गर्दैनन्, उनीहरूलाई चाहिँ इच्छा हुँदैन, जाँगर हुँदैन। त्यसको पछाडि कारण छ। त्यसको पछाडि चाहिँ विश्व चाहिँ हेजेमोनी महत्त्वपूर्ण कारण हो। वर्ल्ड हेजेमनी त्यसको महत्त्वपूर्ण कारण हो। एउटा कर्मचारी यहाँ आउन चाहँदैन, किनभने भोलि चाहिँ मेरो अमेरिकाको भिसा पाउँछ कि पाउन्न, मेरो छोराले अमेरिकन भिसा पाउँछ कि पाउँदैन, फलानु व्यक्ति कोरियनको घरको कार्यक्रममा गएको थियो त्यस कारणले भिसा नदिने। मैले त्यसै कारणले हामी अझै पनि साम्राज्यवादका दास छौँ। मेरो छोरोलाई अमेरिका पठाएर ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन पाउँछु कि पाउन्न, त्यो चिन्ता राजनीतिक दलका नेताहरूलाई पनि होला, मन्त्रीहरूलाई पनि होला, त्यो चिन्ता चाहिँ नि कर्मचारी ब्युरोक्रेसीका मान्छेहरूलाई पनि होला, कतिपय प्राध्यापकलाई पनि होला,
बिचरा।
प्राध्यापकहरूलाई पनि होला। किनभने यहाँ चाहिँ कमाइ गरेर विदेश पठाउने बा यहाँ कमाइ नगरेकोले पनि जनता नै आफूले कमाएको पैसाले परिश्रम गरेर ट्युसन स्युसन गरेर पुस्तक बेचेर जम्मा गरेको पैसाले बच्चालाई चाहिँ अमेरिका पठाउनु पर्ने छ। त्यसकारण कोरियनको कार्यक्रममा गयो भने मेरो बच्चा भोलि बिहान अमेरिका जान पाउँदैन, भिसा पाउँदैन, किनभने तेरो बा छैन त्यहाँ गएको थियो भनेर उसको चाहिँ नेटवर्कमा चाहिँ देखा पर्छ। यसै कारणले मन्त्रीहरू आउन्नन्। त्यस कारणले हामी स्वतन्त्र छैनौँ। हामी मानसिक रूपले चाहिँ दास छौँ अझै पनि साम्राज्यवादको। अमेरिकन साम्राज्यवादले हामी स्वतन्त्र राष्ट्रका स्वतन्त्र नागरिक भनेका छौँ। अमेरिकन साम्राज्यवादले हामीमाथि शासन गरिराखेको छ, भाषिक रूपमा, सांस्कृतिक, कल्चरली, हो कि होइन केसीजी? भाषिक रूपमा सुरेन्द्र के अरे हाम्रो जाने धर्मेन्द्रजी यहाँ आएर अङ्ग्रेजीमा भाषण गर्नुभयो। हामी यहाँ सबै नेपाली छौँ। हामी चाहिँ अङ्ग्रेजीमा किन भाषण गर्नु पर्यो? यहाँ नेपाली भाषा चाहिँ बोल्ने मैले बुझिनँ उहाँले भने के भन्नुभयो। मैले विनम्रतापूर्वक हाम्रो कमरेडलाई अनुरोध गर्छु, भाषिक दास भन्ने होइन, हामी भाषा कम्युनिकेसनको एउटा माध्यम हो। हामी किन चाइनिज पढ्दैनौँ? हाम्रा छोराछोरीलाई किन चाइनिज पढाउँदैनौँ? हामी हाम्रा छोराछोरीलाई किन चाहिँ कोरियन भाषा पढाउँदैनौँ? हाम्रो चाहिँ पाठ्यक्रममा हामी किन राख्दैनौँ? हामी भाषिक रूपले चाहिँ दास बनेका छौँ, कल्चरल रूपले पनि दास बनेका छौँ। हामी वैशाखी 1 गते मनाउँदैनौँ, तर जब यहाँ चाहिँ के अरे चाहिँ नयाँ वर्ष हुन्छ त्यो बेला चाहिँ होटेलमा गएर चाहिँ डान्स गर्छौँ, ती रमाउँछौँ, ती खानु पिउने गर्छौँ।
यो हाम्रो कल्चर होइन। राष्ट्रिय एकता भन्ने महत्त्वपूर्ण प्रश्न हो। कोरियन जनताले किन प्रगति गरे, उन्नति गरे? मुख्य कुरा त उनीहरूले चाहिँ कोरियन जनताले चाहिँ उन्नति गर्नु, प्रगति गर्नु, विकास गर्नु भनेको एक त्यहाँको लिडरले राष्ट्रलाई एकताबद्ध गरे, जनतालाई एकताबद्ध गरे, आफ्नो भाषालाई चाहिँ उनले चाहिँ प्राथमिकता दिए, संस्कृतिलाई चाहिँ केन्द्रमा राखे। सांस्कृतिक रूपले, भाषिक रूपले, आर्थिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले एक ठाउँमा राखेर संसारको सबभन्दा सर्वहारा वर्गको ज्यानी दुश्मन को हो त्यसका विरुद्ध सङ्घर्ष गर्न, सम्झौताहीन सङ्घर्षमा चाहिँ उनीहरूलाई चाहिँ प्रेरित गरे। त्यसैको लागि तालिम पनि गरे। सानो देश सानो छ, जनसङ्ख्या सानो छ, तर संसारको सबभन्दा शक्तिशाली राष्ट्रलाई एउटा मात्रै होइन, दुईटा क्याम्प। आज एउटा क्याम्पमा समाजवाद छ, समाजवादी क्याम्प छ, अर्को क्याम्पमा साम्राज्यवादी क्याम्प छ। साम्राज्यवादी क्याम्पमा केवल चाहिँ अमेरिका मात्रै छैन, संसारका सम्पूर्ण साम्राज्यवादी देशहरू एउटा ठाउँमा छन्, एक कित्रामा छन्। ती कित्ताको चाहिँ मुकाबिला गर्ने अग्रपङ्क्तिमा चाहिँ नेतृत्व गर्ने चाहिँ कोरियाले गरिरहेको छ। त्यसकारण कोरियन जनतालाई आजको यो दिनमा सलाम छ। हामी चाहिँ सलाम दिन्छौँ, सलाम दिनुपर्छ, गर्नुपर्छ। जब जनता एक ठाउँमा हुन्छन्, एक ढिक्का हुन्छन्, संसारको कुनै पनि तागतले जित्न सक्दैन। हामी एक ढिक्का भएनौँ, नेपालमा हामी एक ढिक्का भएनौँ। हामीलाई चाहिँ कतै चाहिँ हाम्रो छिमेकीको डर छ, कतै चाहिँ त्योभन्दा अलि परका चाहिँ साथीहरूको डर छ, अनि त्यसपछि हाम्रो स्वार्थ त्यहाँभित्र केन्द्रित भएको छ। राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर हामी राजनीति गरेनौँ। सुरेन्द्रजी, यथार्थ रूपमा चाहिँ यही हो।
होइन त?
यस कारणले हामीले चाहिँ हाम्रो चाहिँ राष्ट्रलाई, हाम्रो चाहिँ राजनीतिलाई केन्द्रमा राखेर चाहिँ हामी अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ अहिले आएको छ। एउटा कुरा म भन्छु सुरेन्द्रजी, हुन त कोरिया चाहिँ विभाजन कम्युनिस्टका कारणले चाहिँ विभाजन भएको भनेर चाहिँ भन्नुभयो।
र
मलाई चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति म चाहिँ सहमत हुन सकिनँ कि जस्तो लाग्यो है।
होइन, रुस र अमेरिकाको द्वन्द्व हो पो भनेको।
मेरो तर्क अब यो चाहिँ मलाई चाहिँ यो मलाई कमजोर हुनसक्छ, मेरो चाहिँ विचार चाहिँ कमजोर हुनसक्छ। किनभने संसारमा संसारका जनताहरूलाई विभाजन गर्ने, व्यक्ति व्यक्तिलाई विभाजन गर्ने वर्ल्ड चाहिँ विश्व साम्राज्यवाद हो। साम्राज्यवादले राष्ट्रलाई विभाजित गर्छ, जनतालाई विभाजित गर्छ, धर्ममा विभाजित गर्छ, एक आपसमा लडाउँछ। राजनीतिले चाहिँ जुन राजनीति हामीले चाहिँ पैठारी गरेका छौँ यतातिरबाट जुन प्रणाली चाहिँ संसदीय प्रणाली अहिले बनेका छौँ, योले परिवारलाई पनि विभाजन गर्ने प्रणाली हो।
हो,
परिवारमा एउटा चाहिँ माओवादी भएको छ, एउटा चाहिँ एमाले भएको छ, एउटा विप्लव माओवादी भएको छ, एउटा चाहिँ प्रचण्ड माओवादी भएको छ, अनि त्यसपछि आपसमा लडेको छ। यसरी चाहिँ विभाजन गर्ने राजनीति भनेको यो संसदीय राजनीति संसारमा जनतालाई फेरि एउटा चाहिँ श्रीमती चाहिँ एउटा पार्टीमा लागेको छ, वामदेवको श्रीमती कहिले चाहिँ के अरे यता ओलीजीसँग, अर्को चाहिँ माधवजीसँग, अथवा चाहिँ एउटा चाहिँ विप्लवसँग हिजो माओवादी भएका, एउटा चाहिँ अर्कोतिर श्रीमती एकातिर, लोग्ने अर्कोतिर। धर्मेन्द्रजीको त्यस्तो छैन है, उहाँ सँगै हुनुहुन्छ। यसै कारणले यो जुन चाहिँ राजनीतिक प्रणाली हो, अहिलेको राजनीतिक प्रणाली हामी कम्युनिस्टहरूको चाहिँ लागि सुहाउने प्रणाली होइन। यो साम्राज्यवादीहरूले चाहिँ निर्माण गरेको संसदीय संसदवादको विरोध गर्नुहुन्छ भयो भन्नुहुन्छ, सुरेन्द्रजीले फेरि आपत्ति गर्नुहुन्छ कि जस्तो डर लाग्छ अलिकति उहाँ भएको हुनाले
संशोधनवाद हाबी
संशोधनवाद। तर चाहिँ यथार्थमा यो जुन चाहिँ प्रणाली हामीले चाहिँ पैठारी गरेका छौँ इन्डियातिरबाट, बेलायतबाट चाहिँ भारत आयो, भारतमा 200 वर्ष शासन गर्यो, त्यहाँबाट यहाँ आयो। ती शासकहरू साम्राज्यवादी शासकहरूको चाहिँ ट्रेन के हो भन्दाखेरि उनले चाहिँ राष्ट्र राष्ट्रलाई विभाजन गर्ने ट्रेन हो। तपाईँलाई थाहा छैन जर्मनी चाहिँ के कम्युनिस्टहरूले के अरे कम्युनिस्टहरूले चाहिँ फुटालेको हो, साम्राज्यवादले त्यसलाई चाहिँ डिभाइड गरे, एकातिर चाहिँ पूर्वी जर्मनी, अर्कोतिर पश्चिम जर्मनी।
सिद्धियो कुरा।
कोरियालाई चाहिँ के चाहिँ गरेको, त्यति टाढा नजाउँ, ती त कम्युनिस्ट कन्ट्रीहरू भए। कम्युनिस्टको लागि for the cause of socialism and the क्यापिटलिजम, त्यसलाई चाहिँ त्यतातिर नजाउँ।
क्यापिटलिजम।
यी चाहिँ हाम्रो छिमेकी देश भारतलाई हेऱ्यो भने अङ्ग्रेजहरू भारतबाट जाँदाखेरि बङ्गलादेश बनाइदिए, पाकिस्तान बनाएर छोडिदिए।
अनि होइन
पाकिस्तानपछि एउटा चाहिँ पूर्वी पाकिस्तान, एउटा पश्चिम के अरे पश्चिम पाकिस्तान र पूर्वी पाकिस्तान भयो, अनि त्यसपछि बङ्गलादेश र पाकिस्तानमा र दुईवटा राज। यसरी संसारभरि नै तपाईँले चाहिँ भियतनाम हेर्नुहोस्, उत्तर भियतनाम, दक्षिण भियतनाम, थाइल्यान्ड, कम्बोडिया ती देशहरू एउटै देश हो। एउटै देशलाई चाहिँ चारवटा चाहिँ कन्ट्री बनाएर छोड्ने बेला त्यहाँ चाहिँ उनको अब साम्राज्यवादबाट चाहिँ साम्राज्यवादी मुक्तिको लागि चाहिँ जब लडे त्यहाँका जनता, छोड्ने बेला उनले चाहिँ एउटा चाहिँ देशलाई चारवटा कन्ट्री बनाइदिए।
चार बनाइदियो।
उत्तर भियतनाम, दक्षिण भियतनाम, थाइल्यान्ड, कम्बोडिया, यी सबै चारवटा एकै ठाउँमा थिए। आखिर एउटै देश हो, एउटै कन्ट्रीलाई चाहिँ चारवटा बनाएर छोडे। त्यसकारण चाहिँ कोरियालाई पनि कोरियन जनताले होइन, कोरियन जनता एकता चाहन्छ, जनता एकता चाहन्छ, जहिले पनि विभाजन चाहँदैन। तर चाहिँ शासकहरू, साम्राज्यवादी शासकहरू जनताले चाहिँ विभाजन गर्न चाहन्छन्, विखण्डित गर्न चाहन्छन्, शक्ति कमजोर बनाउन चाहन्छन्, क्षीण बनाउन चाहन्छन् र आफ्नो चाहिँ शासन सत्ता लागू गर्न चाहन्छन्। त्यसै कारणले त्यहाँ पनि कोरियामा पनि त्यसरी नै भएको भन्ने मेरो समझ छ, मेरो बुझाइ छ। अन्यथा भएछ भने मलाई चाहिँ सचाउनु होला, म सचाउनको लागि चाहिँ अनुरोध गर्छु। पहिलो कुरा त राष्ट्रिय आत्मसुरक्षा हो। कोरियाले राष्ट्रिय आत्मसुरक्षालाई चाहिँ दह्रोसँग पक्ड्यो। दोस्रो कुरा आर्थिक चाहिँ आत्मनिर्भर अर्थतन्त्र हो, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र हो। कोरियाले आत्मनिर्भर अर्थतन्त्रलाई चाहिँ उसले चाहिँ अख्तियार गर्यो र आफ्नो चाहिँ विकास गर्यो। अर्को महत्त्वपूर्ण प्रश्न भनेको त्यहाँको चाहिँ पोलिटिक्स भनेको, त्यहाँको राजनीति भनेको जनतालाई एकताबद्ध गर्ने, एउटा चाहिँ सूत्रमा एकताबद्ध गरेर जनतालाई चाहिँ अगाडि बढाउने जुन सूत्र चाहिँ प्रतिपादन गर्यो, जुछे विचारधारा।